हामीले सोच्छौँ होला मेरो छोरो पढ्नको लागि इन्डिया गएको छ, राम्रोसँग बस्दैछ होला, राम्रोसँग पढ्दैछ होला, तर उहाँको वास्तविकता हामीलाई थाहा हुँदैन। वृन्दावन, हरिद्वार, ऋषिकेश, बनारस आदि स्थानमा संस्कृत पढ्न र आफ्नो जीवन उज्जवल बनाउनको लागि गएका विद्यार्थीहरूको जिन्दगी वास्तवमै उज्जवल हुँदैछ या अन्धकारतर्फ धकेलिँदैछ, के हामीले विचार गरेका छौँ? वास्तवमा भन्नुपर्दा संस्कृत पढ्नको लागि नेपालबाट भारत गएका 90% नेपाली संस्कृत विद्यार्थीहरूको जिन्दगी अन्धकारतर्फ नै धकेलिँदैछ। पढ्न भनेर भारत गएका विद्यार्थी आश्रमको सेवा र मोबाइलमै व्यस्त रहन्छन्, किनकि उनीहरूलाई पढ भन्ने कोही छैन, उनीहरूको जिन्दगी बिग्रिन्छ कि भनेर सोच्ने कोही छैन। छन् त सबै आफ्नो आश्रममा काम गरोस् भन्ने सोच भएका मात्रै। यसरी जननी र जन्मभूमि छाडेर भारतका विभिन्न क्षेत्रमा गएका नेपाली विद्यार्थीहरूको 5-6 वर्षमा पनि केही प्रगति नभएको र जिन्दगी अन्धकारतर्फ धकेलिँदै गर्दा सन् 1984मा गुल्मी हर्मीचौर देउरालीमा जन्म भई हाल भूमै नवलपरासी घर भएका र लामो समयदेखि भारतमा संस्कृत अध्ययन र अध्यापन गराउँदै आउनुभएका आचार्य श्री टीकाराम पाण्डेयज्यू सूर्यको रूपमा उदित हुनुभएको छ। हजारौं विद्यार्थीहरूको जिन्दगी अन्धकारमय हुँदै गरेको देखेर 60-70 हजार भारतीय रुपैयाँ मासिक आम्दानीको स्रोतलाई चट्ट छोडी उहाँ विद्यार्थीहरूको हितमा लाग्नु भएको छ। 35 वर्षीय आचार्य श्री टीकाराम पाण्डेयज्यूले 500 भन्दा धेरै विद्यार्थीहरूलाई अध्यापन गराइसक्नु भएको छ। संस्कृतको कुनै पनि विषयलाई पढ्नको लागि पहिले व्याकरण पढ्नुपर्ने र व्याकरण सरल तरिकाले नपढाइएको कारणले पढ्नको लागि भारत गएका विद्यार्थीहरू पनि पलायन हुने गरेको बताउने आचार्य श्री टीकाराम पाण्डेयज्यूले संस्कृत विद्यार्थीहरूको जिन्दगी बिग्रिनुमा कता कता संस्कृत शिक्षकहरूको पनि भूमिका रहेको बताउनुभयो। कठिन भनिएको त्यही संस्कृत व्याकरणलाई सरल भन्दा पनि सरल तरिकाले पढाएर विद्यार्थीहरूको मनमा बस्न सफल आचार्य श्री टीकाराम पाण्डेयज्यूले अहिले भारतको हापुड जिल्लाको बृजघाट क्षेत्रमा अध्यापन गराउँदै हुनुहुन्छ। यसभन्दा पहिले उहाँले दिल्लीमा अवस्थित श्रीनिवास संस्कृत विद्यापीठमा पनि अध्यापन गराइसक्नु भएको छ। परम पूजनीय विद्वत वरेण्य श्री गोविन्दाचार्य गुरुज्यूको संरक्षकत्वमा श्री गोविन्दाचार्यजीद्वारा सिद्धान्त कौमुदी, विदुषी श्री लक्ष्मीज्यूबाट सिद्धान्त कौमुदी र आचार्य श्री टीकाराम पाण्डेयज्यूबाट लघु सिद्धान्त कौमुदीको अध्यापन गराइएको थियो। सेप्टेम्बर 2012 देखि अक्टोबर 2013 सम्म सञ्चालित यस सिद्धान्त कौमुदी प्रशिक्षण योजनाबाट धेरै विद्यार्थीहरू लाभान्वित भएका थिए। त्यसपछि श्री तुलसी वाटिका आश्रम वृन्दावनमा परमपूज्य श्री भागवत शरण स्वामीज्यूको संरक्षकत्वमा जुन 17 2014 देखि मार्च 11 2015 सम्म न्याय व्याकरण प्रवेश योजना सम्पन्न भएको थियो। त्यस योजनामा विशेष सहयोग प्रदान गर्ने परमपूज्य श्री भागवत शरण स्वामीज्यू र आचार्य श्री कौस्तुभमणिप्रति कृतज्ञता ज्ञापन गर्दै यस्तै यस्तै महान हृदय भएका व्यक्तित्वहरूका कारणले नै संस्कृत कार्य सरल भएको आचार्य श्री टीकाराम पाण्डेज्यूले बताउनुभयो। त्यसपछि उहाँले 2015 जुन 17 देखि 2019 मार्च 11 सम्म वृन्दावनमै संस्कृत छात्र विकास योजना चलाउनुभयो। त्यस योजनामा सिद्धान्त कौमुदीको अध्यापन गराउनुहुने व्याकरण मूर्धन्य आचार्य श्री प्रदीप पौडेलज्यू र अध्यापनमै सहयोग पुर्याउनुहुने आचार्य श्री माधव जोशीप्रति आभार व्यक्त गर्दै अमरकोशको अध्यापन गराउने श्री नारायण शास्त्रीलाई पनि सम्झनुभयो। स्वयं आचार्य श्री टीकाराम पाण्डेज्यूले लघु सिद्धान्त कौमुदी पढाएको यस प्रशिक्षणबाट पनि धेरै विद्यार्थीहरूले आफ्नो जिन्दगीलाई कृतार्थ बनाएका थिए र हाल उहाँ हापुड जिल्लाको बृजघाटमा प्रशिक्षण चलाउँदै हुनुहुन्छ। जुलाई 1 2019बाट सुरु भएको यो योजना 2020 मार्च 31 सम्म चल्नेछ।
परमपूज्य स्वामी श्री त्र्यम्बकेश्वरजी महाराज र आचार्य श्री सतीश शर्माजीको संरक्षकत्वमा सञ्चालित यस प्रशिक्षणमा 43 विद्यार्थीको सहभागिता रहेको उहाँले बताउनुभयो। आफ्नो विद्यार्थी अवस्थामा सम्झाउने बुझाउने कोही नभएको कारणले आफूले जिन्दगीमा अपेक्षित सफलता हासिल गर्न नसकेको कारणले नेपालबाट भारतमा गएका विद्यार्थीहरूको भविष्य नबिग्रियोस् भन्ने चाहना भएको कुरा आचार्य श्री टीकाराम पाण्डेज्यूले व्यक्त गर्नुभयो। 13 वर्षकै उमेरमा नेपाल छाडेर भारतमा अध्ययन गर्न जानुभएका आचार्य श्री टीकाराम पाण्डेज्यूले न्याय र व्याकरण विषयमा आचार्य पद प्राप्त गरिसक्नु भएको छ। उहाँले पढाएका विद्यार्थीहरू अहिले बनारस, अयोध्या, हरिद्वार, वृन्दावन लगायत नेपालमा पनि पढाउन सक्षम भएको र केही विद्यार्थीहरू अध्यापन लगायत अन्य कार्यमा लागिसकेको कुरा पनि उहाँले व्यक्त गर्नुभयो। व्याकरण पढ्न कहाँ जाने भन्ने बित्तिकै सबैको एउटै जवाफ बनेका आचार्य श्री टीकाराम पाण्डेज्यू न केवल विद्यार्थीहरूको मनमा अपितु शिक्षकहरूको मनमा पनि बसिसक्नु भएको छ। केवल पठन पाठन मात्रै नभएर विद्यार्थी र शिक्षक बीच कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरा पनि सिकाउनुहुन्छ भन्दै वृन्दावनका केही विद्वानहरूले आचार्य श्री टीकाराम पाण्डेज्यूको मुक्तकण्ठ प्रशंसा गरे। हापुड जिल्लाको यो प्रशिक्षण 2020 मार्च 31 सम्म रहनेछ। यसपछि जुन 2020 देखि श्री वृन्दावन धाममा 2 वर्षीय सिद्धान्त कौमुदी प्रशिक्षण योजना हुने कुरा पनि जानकारी गराउन चाहन्छौँ। प्रशिक्षणहरू समाजकै सहायताले चल्ने हुँदा प्रशिक्षणमा सहयोग गर्न चाहने महानुभावहरूले तन मन धनले सहयोग गर्न सक्नुहुने कुरा पनि व्यक्त गर्न चाहन्छौँ। यसरी नेपालबाट बाहिर रहेर नेपाली र भारतीय विद्यार्थीहरूको हितमा लाग्ने आचार्य श्री टीकाराम पाण्डेज्यूलाई सिङ्गो देश अभिवादन गर्दछ।